आज हामी एउटा यस्तो गहिरो र प्रेरणादायी कथामा प्रवेश गर्दैछौँ नि, जसले प्रवासको वास्तविक चित्र देखाउँछ। यो कथा हो नेपालदेखि बेल्जियमसम्मको 20 वर्ष यात्राको, लक्ष्मण गुरुङको यात्रा, जसले आफ्नो जन्मभूमि छोडेर युरोपको एउटा सानो तर कडा नियम भएको देशमा आफ्नो छुट्टै पहिचान बनाउनुभयो। यहाँ एउटा व्यक्तिको सफलता मात्र छैन है, यसमा आप्रवासनको असली यथार्थ, युरोपको कर प्रणाली र स्वदेशप्रतिको त्यो अगाध प्रेम पनि जोडिएको छ।
अब के विदेशमा पैसा कमाउन मानिसहरूले सोचे जति नै सजिलो छ त? धेरैलाई लाग्न सक्छ विदेश पुग्ने बित्तिकै त रुखमै पैसा फल्छ होला, खुरुखुरु टिप्यो। तर वास्तविकता, पर्दा पछाडिको यथार्थ निकै फरक र कठोर छ नि। आजको हाम्रो यो सामग्री त्यही सजिलै धनी बन्ने सपना र विदेशमा गर्नुपर्ने हाडतोड मेहनत बीचको जुन आकाश जमिनको फरक छ नि, हो त्यसैको सेरोफेरोमा केन्द्रित रहनेछ।
खण्ड 1, बेल्जियम यात्राको सुरुवात। आखिर किन एउटा मानिस आफ्नो प्यारो देश छोडेर हजारौं माइल टाढा बिरानो भूमिमा जान तयार हुन्छ त?
बितेका 2 दशकको उहाँको यात्रालाई सरसर्ती हेर्दाखेरि नि पहिलो चरणमा त्यति बेलाको अस्थिरताबाट अलि टाढा गएर एउटा उज्यालो भविष्यको खोजीमा गरिएको प्रस्थान देखिन्छ। त्यसपछिको दोस्रो चरण भनेको सुरुवाती वर्षहरू हुन्, जहाँ बेल्जियमको बिल्कुलै नयाँ वातावरण र गहिरो सांस्कृतिक भिन्नतासँग जुझ्नु परेको थियो। र अन्त्यमा तेस्रो चरण, अर्थात् आजको दिन, जहाँ 20 वर्षको त्यो अथक प्रयासपछि लुवेन सहरमा आफ्नो परिवार र आफ्नै व्यवसायसहित एउटा स्थापित जीवन निर्माण भएको छ।
अब लागौं खण्ड 2 तर्फ, सुरुवाती सङ्घर्ष र यथार्थ। यो त्यो बिन्दु हो नि जहाँ हाम्रा मिठा सपनाहरू यथार्थको कडा चट्टानमा नराम्ररी ठोकिन्छन्। सुरुवाती दिनहरू साँच्चै नै अकल्पनीय चुनौतीपूर्ण थिए। सोच्नुहोस् त, नयाँ भाषा नबुझ्दा पाइला पाइलामा हुने गाह्रो, कामको त्यो अत्याधिक तनाव, त्यसमाथि नेपालको न्यानो घामबाट बेल्जियमको त्यो कठोर र चिसो मौसममा पुग्दाको शारीरिक कष्ट, र यस सबैभन्दा पनि ठूलो कुरा आफ्नो परिवार र आफन्तबाट हजारौं माइल टाढा हुनुको त्यो गहिरो एक्लोपन। यस्तो अवस्थामा त जो कोहीलाई पनि लाग्छ नि, मैले यहाँ आएर साँच्चै सही निर्णय गरेँ कि गरिनँ भनेर।
खण्ड 3, व्यवसाय र सफलता। यति धेरै सङ्घर्षपछिको मेहनतको मिठो प्रतिफल। हेर्नुस्, विदेशमा आफ्नै व्यवसाय सुरु गर्नु भनेको कुनै चान्चुने कुरा पक्कै होइन। पहिलो ठूलो चुनौती त लगानी जुटाउनु नै हो। त्यसपछि युरोपका ती अत्यन्तै कडा र झन्झटिला नियम कानूनहरू बुझेर तिनको अक्षरशः पालना गर्नुपर्ने हुन्छ। अनि अन्त्यमा कहिल्यै हार नमान्ने असीमित धैर्यता र निरन्तरको कडा परिश्रम हो, यी तीनवटै खुड्किलाहरू पार गरेपछि मात्रै बल्ल सफलताको ढोका खुल्छ।
अनि त्यो अथक प्रयासको परिणाम के भयो त? अचम्म लाग्न सक्छ, तर अहिले लक्ष्मण गुरुङले बेल्जियममा दुईवटा अत्यन्तै सफल सुसी रेस्टुरेन्टहरू सञ्चालन गरिरहनु भएको छ। एउटा शून्य अवस्थाबाट सुरु गरेर अर्काको देशमा दुई दुईवटा व्यवसायको मालिक बन्नु भनेको आफैमा एउटा निकै ठूलो उपलब्धि र हामी सबैका लागि ठूलो प्रेरणाको स्रोत हो।
तर अझै सबैभन्दा महत्त्वपूर्ण कुरा के हो थाहा छ? आफ्नो व्यवसाय सफल हुनु मात्रै ठूलो कुरा होइन क्या, त्यस व्यवसाय मार्फत अन्य 5 जनालाई रोजगारी दिन सक्नु अझ धेरै गर्वको कुरा हो। यसले त्यहाँको स्थानीय अर्थतन्त्रमा योगदान त पुर्याउँछ नै, सँगसँगै एउटा गहिरो आत्मसन्तुष्टि पनि दिन्छ नि, होइन र?
खण्ड 4 मा कुरा गरौँ कर प्रणाली र सुविधाहरूको। आखिर बेल्जियमको यो प्रणाली कसरी चल्छ त?
यहाँको यथार्थ हामीले सोचेभन्दा निकै फरक छ। एकातिर हेर्ने हो भने बेल्जियमको कर प्रणाली अत्यन्तै कडा छ। आफूले कमाएको आम्दानीको धेरै ठूलो हिस्सा त करकै रूपमा सरकारलाई बुझाउनुपर्छ, जसले गर्दा विदेश गएपछि टन्नै पैसा बचत हुन्छ भन्ने जुन सोच छ नि, त्यो यथार्थमा निकै गाह्रो छ। तर पर्खनुहोस् है, अर्कोतिर पनि हेरौँ। त्यसकै बदलामा सरकारले अत्यन्तै बलियो सामाजिक सेवा पनि त प्रदान गर्छ नि। व्यवस्थित स्वास्थ्य सेवा, उत्कृष्ट शिक्षा र एकदमै भरपर्दो सामाजिक सुरक्षा त्यहाँ पाइन्छ। अर्थात् कर धेरै तिरे पनि त्यसअनुसारको प्रतिफल राज्यले पूर्ण रूपमा सुनिश्चित गरेको हुन्छ।
खण्ड 5, नेपाली पहिचान र संस्कृति। विदेशमा बसेर आफ्नो नेपालीपनको जगेर्ना कसरी गर्ने त?
मान्छे जतिसुकै टाढा पुगे पनि नि आफ्नो भाषा, संस्कृति र समुदायसँग जोडिनु एकदमै नितान्त आवश्यक हुन्छ। विदेशमा त्यो नेपालीपन जोगाइराख्नका लागि नेपाली समाजका विभिन्न कार्यक्रम, हाम्रा चाडपर्व र सामाजिक गतिविधिहरूमा सक्रिय रूपमा सहभागी हुनु नै मुख्य उपाय हो। यसले गर्दा विदेशमा हुर्किरहेको जुन नयाँ पुस्ता छ नि, उनीहरूलाई पनि आफ्नै माटोसँग जोड्ने एउटा बलियो पुलको काम गर्छ।
आधुनिक शिक्षा र नयाँ अवसरहरू पाउनु पक्कै पनि एकदम राम्रो कुरा हो। तर डायस्पोरामा रहेका सबै अभिभावकहरूका लागि यहाँ एउटा एकदमै बलियो सन्देश छ। बालबालिकाले आफ्नो भाषा र संस्कृति कहिल्यै भुल्नु हुँदैन। घरभित्र कम्तीमा पनि नेपाली भाषा बोल्ने र हाम्रो नेपाली संस्कार सिकाउने वातावरण हुनैपर्छ। भावी पुस्तामा आफ्नो संस्कृति हस्तान्तरण गर्ने योभन्दा प्रभावकारी अर्को कुनै तरिका नै छैन।
अब अन्तिम खण्ड, खण्ड 6मा छौँ हामी। भविष्य र आजका युवाहरूलाई सन्देश।
विदेश जान चाहने नयाँ पुस्ताले एउटा ठूलो भ्रम चिर्नु जरुरी छ। विदेश अवसरको ठाउँ पक्कै हो, त्यसमा कुनै शङ्का छैन। तर सङ्घर्षबिना त्यहाँ पनि कुनै सफलता मिल्दैन। त्यहाँ गएर सजिलै पैसा कमाइन्छ, रुखमै पैसा फल्छ भनेर मात्र सपना देख्नु निकै ठूलो गल्ती हुनेछ। सफलता पाउनको लागि कडा परिश्रम, कडा अनुशासन र असीमित धैर्यता अनिवार्य शर्त हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, संसारको जुनसुकै कुनामा पुगे पनि आफ्नो देश, आफ्नो भाषा र संस्कृतिलाई कहिल्यै बिर्सनु हुँदैन।
भनिन्छ नि, दूरीले मातृभूमिप्रतिको प्रेमलाई झनै प्रगाढ बनाउँछ। यो भनाइ यहाँ ठ्याक्क लागू हुन्छ। विदेशले जीवन सिकायो, सङ्घर्ष सिकायो, जिम्मेवारी सिकायो, तर आफ्नो देशप्रतिको माया भने अझ बढाएर दियो। जहाँ पुगे पनि नेपाली भएर बाँच्न सक्नु नै सबैभन्दा ठूलो गर्व हो। हो, विदेशले धेरै कुरा सिकाए पनि अन्ततः मन भने आफ्नै देशमा अडेको हुन्छ। नेपालमा अलिकति स्थायित्व र राम्रो वातावरण बन्ने बित्तिकै आफ्नै देशमा फर्केर केही गर्ने इच्छा उहाँमा अझै पनि जिउँदैछ।
अन्त्यमा एउटा गहिरो प्रश्न विचार गरौँ त, मानिस जतिसुकै टाढा पुगे पनि आफ्नो सांस्कृतिक जराको कुन पक्षले सबैभन्दा धेरै महत्त्व राख्छ होला? मानिस संसारको जुनसुकै कुनामा पुगेर जतिसुकै भौतिक सुख प्राप्त गरे पनि आफ्नो सांस्कृतिक जरासँगको सामिप्यताले नै उसलाई पूर्णता दिन्छ। सफलता भनेको पैसा कमाउनु मात्र होइन रहेछ, बरु आफ्नो असली पहिचानलाई जोगाउँदै निरन्तर सङ्घर्ष गर्नु हो भन्ने कुरा यो समग्र यात्राले प्रमाणित गरेको छ।